Everyone, welcome to my channel. आज हामी कक्षा 12 मा आउन सक्ने क्वेसन मध्ये लेटर राइटिङ, जुन चाहिँ हाम्रो सिलेबसमा चाहिँ टास्क 2 मा दिएको छ, यसको लेटर राइटिङभित्र के के पर्छ भन्दाखेरि चाहिँ एउटा पर्सनल लेटर पर्यो, second email, third job application, fourth business letter, fifth letter to the editor, six complain letter. र यो चाहिँ विशेष गरी 8 मार्क्सको, यसको वेटेज भनेको चाहिँ 8 मार्क्सको हो। र आज चाहिँ हामी चाहिँ यस क्लासमा चाहिँ लेटर टु the editor पढ्नेछौँ, कसरी लेटर लेख्ने, कसरी यसलाई एट्र्याक्टिभ बनाउने भनेर हामी यसमा कुरा गर्नेछौँ। यसको वर्ड लिमिट तपाईँले 180 चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि लेख्नै पर्ने हुन्छ। र यो जब एप्लिकेसन भनेको चाहिँ हामीले भाषालाई कसरी मिलाएर लेख्ने, हामीलाई ल्याङ्ग्वेज आउँछ भने त्यसलाई जब एप्लिकेसन सिधै लेख्न सकिँदैन क्या, त्यसलाई मिलाएर कुन भागलाई कहाँ राख्ने, कसरी राख्ने, कसरी रिप्रेजेन्ट गर्ने, कस्तो खालको वर्डको युज गर्ने, कसरी सिक्वेन्स मिलाउने भन्ने बारेमा एकदमै धेरै हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यसको फर्मेट सुरुमा हामीले हेरौँ है त। यदि यो तपाईँले फर्मेट हेर्नुभयो भने जोसुकैले पनि तपाईँलाई यदि अलिअलि भाषा आउँछ भने, ल्याङ्ग्वेज अलिअलि आउँछ भने, 12 क्लासमा पुगिसकेकोलाई प्रायः सबैलाई आउँछ, त्यही पनि नआए पनि हल्का यस्तो ब्रोकन इङ्ग्लिसहरू मिसाउँदै तपाईँले लेख्न सक्नुहुन्छ। सो तपाईँले बेस्ट लेख्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यो फर्मेटलाई तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ टु the editor, त्यस पछाडि नेम अफ न्युज पेपर, कुन न्युज पेपरलाई तपाईँले लेख्दै हुनुहुन्छ, त्यो न्युज पेपर कहाँ छ, कुन सिटीमा छ त्यस लेख्ने। त्यसपछि तपाईँले अलिकति यो छोडेर प्याराग्राफ एउटा लाइन छोडेर चाहिँ डेट लेख्ने, कहिले लेख्दै हुनुहुन्छ। त्यस पछाडि subject, main topic of the लेटरलाई तपाईँले लेख्ने र अन्डरलाइन गरिदिनुहोस्। त्यस पछाडि तपाईँलाई सर अथवा म्याडमलाई लेख्ने, यदि तपाईँ सरलाई लेख भनेर फिक्स गरेको छ भने तपाईँले सरलाई अथवा म्याडमलाई लेख भनेर फिक्स गरेको छ भने म्याडमलाई, नत्र भने तपाईँले सर स्ल्यास म्याडम लेख्न सक्नुहुनेछ। र यति त भयो हाम्रो माथिको भाग हैन, टाउको भाग भयो अब हैन। अब यहाँ आउँछ बडीको भाग आउँछ, त्यस पछाडि आउँछ यता तल लेख्ने यो आउँछ। यिनीहरूको पनि छुट्टै मार्क्सहरू हुन्छ, तर यिनीहरू हामीले लेख्नै पर्छ, जसरी हामीले लेख्नुपर्छ। तर यो भाग भनेको एकदमै धेरै महत्त्वपूर्ण भाग हो। यो भागको लागि तपाईँलाई नलेज चाहिन्छ, केही न केहीको बारेमा तपाईँले चाहिँ पढेको हुनुपर्छ। फर इक्जाम्पल, तपाईँलाई कोरोना भाइरसको बारेमा लेख, कोरोना भाइरसको बाट बच्ने उपायहरू लेख भनेर तपाईँलाई आयो भने तपाईँलाई हल्का त थाहा हुनु पऱ्यो नि त होइन। त्यस्तै अब अहिलेको करेन्ट प्रब्लम नेपालको भनेको अनइम्प्लोइमेन्ट छ, मैले अनइम्प्लोइमेन्टको बनाएर लेखेको छु कसरी लेख्ने भनेर। त्यस्तै थुप्रै अहिलेको भनेको जस्तै डिफोरेस्टेसनको भयो हैन, त्यस पछाडि अरू अरू पनि थुप्रै थुप्रै छन्, फल्स इन्फर्मेसनको भयो, मेन्टल हेल्थ इस्युको भयो, त्यस्तो त्यस्तो कुराहरूको तपाईँलाई आउन सक्छ तपाईँहरूको लेभललाई हेरेर। त्यसको लागि सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भने सर म्याडम लेखिसके पछाडि तपाईँले चाहिँ कमा दिइसकेपछि तल्लो प्याराग्राफमा आउनुपर्ने हुन्छ। तपाईँले यहाँबाट थाल्ने होइन, ठ्याक्क सिधाबाट यस्तै तपाईँले थाल्नुपर्ने हुन्छ। अब ओपनिङ प्याराग्राफमा तपाईँले ओपनिङ प्याराग्राफ हुन्छ, यसको लागि तपाईँले इन्ट्रोड्युस the issue briefly, सुरुमा तपाईँले के को बारेमा लेख्न आँट्दै हुनुहुन्छ त त्यसको बारेमा केही खुलाउनुहोस्, छोटकरीमा खुलाउनुहोस्। फेरि यति धेरै लामो लेख्ने होइन, छोटकरीमा लेख्नुहोस्, किनभने यो 8 मार्क्सको लागि हो नि त। अनि त्यसरी मिडल प्याराग्राफमा चाहिँ तपाईँले आफ्नो ओपिनियन दिनुहोस्। यो मिडल प्याराग्राफ चाहिँ अथवा 2 देखि 3 प्याराग्राफ हुनसक्छ, छोटो छोटो होइन, धेरै लामो पनि लेख्नु पर्दैन, छोटो छोटो तपाईँले आफ्नो ओपिनियन दिनुहोस्। त्यस पछाडि हल्का फ्याक्ट्सहरू पनि, एभिडेन्सहरू के के छ त त्यसलाई अलिकति अझै खतरा तुल्याउने क्या, त्यो लेखेपछि तपाईँको त्यो म्यासेज चाहिँ अथवा राइटिङ तपाईँको अलिक राम्रो अथवा चम्किलो बन्छ। त्यसपछि अब सजेसन दिनु क्या, त्यो इस्युको बारेमा तपाईँले के के सजेसन दिन सक्नुहुन्छ त, त्यो तपाईँको सजेसनलाई हेरेर पनि नम्बर आउन सक्छ त्यसको बेसमा पनि। अनि त्यस पछाडि आउँछ क्लोजिङ प्याराग्राफ। क्लोजिङ प्याराग्राफमा चाहिँ request action or express hope for improvement. अब यसको लागि तपाईँले त्यो न्युज पेपरको माध्यमबाट तपाईँले चाहिँ के के गर्न सकिन्छ त भनेर चाहिँ न्युज पेपरको एडिटरलाई तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यसको लागि के के गर्न सकिन्छ, यसको आशाहरू के के छ त भनेर तपाईँले इम्प्रुभमेन्ट भनेको लास्टमा लेख्नुपर्ने हुन्छ। यदि तपाईँले यो इम्प्रुभमेन्टलाई चाहिँ तपाईँले माथि लेख्नुभयो भने, सुरुमा लेख्नुभयो भने तपाईँको राइटिङ कम्प्लिटली रूपमा राम्रो देखिए तापनि, ह्यान्ड राइटिङ राम्रो भए पनि तपाईँको नम्बर जति मार्क्स आउनुपर्ने थियो त्योभन्दा तपाईँको मार्क्स धेरै नै कम आउने गर्छ। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँले क्याप चाहिँ जहिले टाउकोमा लगाए जस्तै जहिले क्याप टाउकोमै लाउने होइन।
फेरि तपाईँले टी सर्टलाई फेरि पेन्ट बनाएर लाउन मिल्दैन नि त, त्यस्तै हो क्या यो पनि सेम। त्यस पछाडि तपाईँले thank you भन्ने एकदम राम्रो वर्डको युज, thank you. त्यस पछाडि यो लेखिसकेर तपाईँको फुल नेम लेख्ने, त्यसपछि यो एड्रेस लेख्ने, यो चाहिँ अप्सनल हो। र अब यसलाई चाहिँ हामीले मैले फर्मेट अनुसार चाहिँ यतापट्टि लेखेको छ, हेर्नु है त। यहाँ देख्न सक्नुहुन्छ सुरुमा लेखेको छ टु the editor, त्यसपछि त्यो न्युज पेपरको नाम the rising Nepal, Kathmandu, Nepal. अब डेट भनेको चाहिँ यहाँ तपाईँले चाहिँ छोड्नुपर्ने हुन्छ, अलिकति यहाँ तपाईँले लाइन छोड्नुहोस् है, यहाँनिर नअटेको कारणले गर्दाखेरि मैले यसरी लेखेँ। त्यस पछाडि छोड्ने फेरि subject growing problem of unemployment in Nepal, यो करेन्ट पनि हो, यो करेन्ट सिचुएसन पनि हो, यो आउन पनि सक्छ एक्जाममा। त्यस पछाडि फेरि पनि एक लाइन छोडेर रेस्पेक्टेड सर म्याडम गर्ने, त्यस पछाडि फेरि एक लाइन छोडेर through the columns of your respected newspaper भनेको चाहिँ तपाईँले सुरुमा चाहिँ यसो ग्रेटफुल प्रदान गरे जस्तो गर्नुभयो। अब यहाँ चाहिँ हामीले के को बारेमा कुरा गर्नुपर्ने छ, इस्युको बारेमा हामीले हल्का कुराकानी गर्नुपर्ने छ होइन त, ब्रिफली रूपमा। I would like to bring attention to one of the most serious issues faced by our country today, unemployment. भनेपछि यहाँ मेन वर्ड के छ, unemployment. Despite having a large population of educated youth, Nepal continues to suffer from a lack of job opportunities leading to brain drain, frustrations and economic instability. भनेको चाहिँ तपाईँले के को बारेमा कुरा गर्नुभयो, अनइम्प्लोइमेन्टको बारेमा कुरा गरेर त्यसको हल्का ब्रिफली तरिकाले तपाईँले छोटकरीमा चाहिँ अलिकति व्याख्या पनि गरे जस्तो गर्नुभयो होइन। जस्तै नेपाल कन्टिन्युस टु सफर, यसले चाहिँ के भएको छ त, अलिकति यसको प्रब्लमहरू देखाउनु भयो, किनभने अनइम्प्लोइमेन्ट आफैमा प्रब्लम हो, यसले अरू के के प्रब्लम खडा गरेको छ त भनेर तपाईँले चाहिँ छोटकरीमा लेख्नुभयो, यसमा धेरै लामो लेख्नु पर्दैन। त्यस्तै अनि अब तपाईँले के अब आफ्नो ओपिनियन दिने ठाउँ आयो नि त होइन। अब every year thousands of students graduate from college and universities full of dreams and potential, okay, full of dreams and potential, यसले अलिकति प्रभाव पार्न सक्छ। However, only a few are able to find jobs that match their skills and qualifications. As a result, many educated youths are forced to go abroad, especially to Gulf countries or Malaysia, for low-paying and risky jobs. Others remain jobless, struggling with depression and financial problems. बुझ्नुभयो नि? अब तपाईँले यति लेख्नुभयो होइन यसको बारेमा, अनइम्प्लोइमेन्टको बारेमा। अब यति लेखिसकेपछि तपाईँले के के हो त, यो चाहिँ के कारणले चाहिँ यस्तो भइरहेको छ त भनेर तपाईँले खुलाउनु भयो, त्यहाँ ओपिनियन दिनुभयो। त्यसपछि तपाईँले अब अलिकति फ्याक्ट हाल्नुपर्ने भयो क्या। फ्याक्ट हालेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ यो बारेमा त्यो मान्छेले बुझेको रहेछ भन्ने एउटा धारणा निर्माण हुन्छ कपी चेक गर्नेलाई। So according to National Statistics Office NSO, over 11% of Nepal's working age population is unemployed. The Department of Foreign Employment reports that more than 4 million Nepalis are working abroad. देख्नुभयो, more than 4 million Nepalis are working abroad, most in physically demanding jobs. This shows the lack of proper employment opportunity within our own country. So तपाईँले फ्याक्ट हाल्नुभयो, यसले धेरै नम्बर तान्छ। The government has launch चाहिँ अब त्यस पछाडि अब हामीले के गर्नुपर्ने छ, हल्का अब के के यसको लागि के के एक्सन चाहिँ हामीले लिन सकिन्छ त। Has launched several programs like the Prime Minister Employment Program, but due to corruption, poor planning and weak implementation, their effectiveness is limited. If we do not act quickly, this issue will damage the future of our youth and the progress of our nation. So I sincerely request the concerned authorities to develop a clear actions plans, promote skill-based training, encourage internship, and support industries that can create jobs. If given the right opportunities, our youth can contribute positively to Nepal's growth. भनेर तपाईँले लेख्नुभयो। अलिकति तपाईँले के गर्नु त, यहाँ होप छ क्या, हामीलाई होप छ। यो होपले के गर्छ भन्दाखेरि चाहिँ पोजिटिभ कुरालाई रिप्रेजेन्ट गर्छ नि त, होप त छ नि त, तपाईँले नराम्रै मात्र लेख्नु भएन, यसको लागि चाहिँ आशा छ है भन्ने भयो होइन। त्यस पछाडि thank you भन्नुभयो, thank you भन्नुभयो। त्यस पछाडि अब तपाईँले चाहिँ यो सिन्सियरली भनेपछि चाहिँ सीता शर्मा आफ्नो नाम, त्यस पछाडि यो एड्रेस भनेको चाहिँ तपाईँको अप्सनल पनि हो। यति लेखिसकेपछि तपाईँको 8 मार्क्समा चाहिँ तपाईँलाई चाहिँ यस्तै लेख्नु, यो फर्मेटमा लेख्नुभयो र तपाईँले यही कुरालाई चाहिँ सिक्वेन्समा लेख्नुभयो भने तपाईँले पाउने नम्बर एकदमै धेरै तपाईँको हाइस्ट नै हुन्छ। यसरी लेख्नुभयो भने तपाईँले चाहिँ यो तरिका मिलाएर लेख्नु पर्यो। सो I hope तपाईँहरूले यसलाई हेरेर चाहिँ कसरी लेटर लेख्न सकिन्छ त भनेर तपाईँमा केही कन्फिडेन्ट बुस्ट भयो होला होइन। यदि त्यस्तो भएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् र अरू कुन कुन खालको राइटिङ तपाईँहरूले चाहनुहुन्छ मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। Thank you so much for watching my videos.